ऋणको भारी र सपनाको चट्याङ। मुकेशले लिएको सबै पैसा डुबेपछि चन्द्रेले भित्र लगेर भन्छन्, भाइ तेरो कारणले गर्दा आमाको सबै गहना गयो। मुकेशले टाउको झुकाउँदै सरी दाइ भनेका मात्र थिए, तर चन्द्रेले तिखो नजर हेर्दै उत्तर दिन्छन्, मलाई सरी भन्दैमा ठिक हुन्छ र भाइ, भइगयो अब ठिकै छ, केही उपाय खोजौँला भन्दै गर्दा फेरि हेर त भाइ, मुनाले आफ्नो पेवा सम्पत्ति बेचेर अब त सबै ऋण सकियो भनेर ढुक्क परेर बसेको थिएँ, तैँले त फेरि अर्को खाल्टो खनिस्, अब आमाको गहना र त्यो ऋण तिर्नुपर्छ भन्दै चन्द्रेले मुकेशलाई सम्झाउन खोजेका थिए। भइगयो दाइ, त्यो ऋण मैले गरेको हुँ, म आफै तिर्छु मुकेशले भन्दै थिए। चन्द्रे मुस्कुराउँदै कहाँबाट ल्याएर तिर्छस् भाइ, न त तेरो काम छ न त तेरो आम्दानी भन्दै गर्दा आरतीले उता माइतीको आमासँग ऋण खोजिदिनु भनेकी रहेछिन्। आमाले ऋण खोजिदिनु हुन्छ होला मुकेशले भन्दै गर्दा, भाइ त्यो पैसा ल्याए पनि ऋणै हो, एउटा खाल्टो पुरेर अर्को खाल्टो खन्नु जस्तै हो, यसरी त कहिले पनि खाल्टो पुरा हुँदैन, अब हामीले मिलेर ठुलो कदम चाल्नुपर्छ, होइन भने त्यो ऋणले हामीलाई पुरै सखा पारिदिन सक्छ भन्दै चन्द्रेले मुकेशलाई सम्झाइरहेका हुन्छन्।